तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमः। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 38 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। जानत परम दुर्गति लंका, प्रभु प्रताप कपि चले असंका। घटाटोप करि चहुँ दिसि घेरी, मुखहि निसान बजावहि भेरी। जयति राम जय लक्ष्मण जय कपीस सुग्रीव। गर्जहिं सिंहनाद कपि भालु महाबल सींव। बानरी सेनालाई सबै थाहा छ कि लंका एकदमै ठुलो दुर्ग हो, किल्ला हो। यसमा चढाई गर्न अप्ठ्यारो छ, यसमाथि आक्रमण गर्न सजिलो छैन। दुर्ग अति लंका, लंका आफैमा प्रसिद्ध, त्यसमा पनि दुर्ग, दुर्ग पनि कस्तो अति दुर्ग, ज्यादै आक्रमण गर्न अप्ठ्यारो भएको। तर पनि यस्तो लंकामा पनि डर छैन बानरहरूका मनमा, भालु बानर सेनाका मनमा डर छैन। किन? प्रभु प्रताप, भगवान श्री रामको प्रतापलाई सम्झिकन मनमा भगवानको स्मरण गरेर कपि चले असंकाती बानरहरू लंकामाथि चढाई गर्न बिना कुनै शङ्का त्यहाँबाट हिँडेर गए। अनि आफ्नो ठाउँमा जहाँ बताइयो कि चारवटा ढोका, घटाटोप करी चहुँ दिशी घेरी, आकाश खाली हुन्छ कहिले, एक्कासी बादल आएको थाहा हुँदैन, चारैतिर टन्न बादल भरिन्छ आकाशमा। त्यस्तै लंकाका चारैतिर बानरी सेना भरिए। घटाटोप करी चहुँ दिशी घेरी, चारै दिशाबाट लंकालाई घेरिदियो। अनि भित्रबाट पनि रावणको सेनामा उसका त बाजा भए बाजा बज्न लागे रावणी सेनाका भित्रबाट। अब युद्ध गर्न आए, बाहिरबाट घेर्यो भने भित्र बाजा गरेर तयार गर्नु पर्यो। अब बाहिरबाट बाजाको जवाब केले दिने? अब बानरी सेनासँग त केही छैन त्यो बाजा बजाउने जवाब। अनि मुखै निशान बजावही भेरी, मुखले निशान बजाइरहेका छन्, भेरी बजाइरहेका छन्। यो दमाहा जस्ता, ठुलो दमाहा र सानो दमाहा भने जस्तै, बायाँ र दायाँ भने जस्तै, यस्तै अलग अलग यो दमाहरू, नगाडा भनेको त यही त हो, नगाडाहरू बजाइरहेका छन्। अब यी बाँदरी सेनाले मुखले निशान बाजा नगाडाहरू बजाउन लागे अनि साथमा आवाज गर्न लागे, जयकारा गर्न लागे, जयति राम, रामचन्द्र भगवानको जय हो, जय लक्ष्मण, लक्ष्मणजीको जय हो, जय कपीस सुग्रीव। अब सुग्रीव पनि राजा भए, राजाको जयकार गर्नै पर्यो। अब राजाका पनि स्वामी भए राम लक्ष्मण, उनीहरूको पनि जयकार गर्नै पर्यो। गर्जहि सिंहनाद, गर्जहि गर्जना गरिरहेका छन्, सिंहनाद गरेर एकदमै जोरले आवाज गरेर कपि भालु महाबल सिंह, यी कस्ता एकदमै ज्यादा महाबलशाली, महाबलको पनि सीमा छ, उनीहरूभन्दा बलवान अहिले कोही पनि त्यहाँ छैन। जयति राम जय लक्ष्मण जय कपीस सुग्रीव, गर्जहि सिंहनाद कपि भालु महाबल शिव। लंका भयउ कोलाहल भारी, सुना दसानन अति अहंकारी। देखहु बनरन केरि ढिठाई, बिहँसि निसाचर सेन बोलाई। अब स्थितिको कल्पना गर्नुहोस्, लंकाभित्र, दुर्गका भित्र, किलाका भित्र चारै फाटक बन्द छन्, राक्षसहरू आफ्ना ठाउँमा बसेका छन्। नगर बाहिर, किल्लाका बाहिर चारैवटा ढोकामा बाँदरी सेनाले कब्जा गरिसकेको छ। ढोकामा जम्मा हुनु कब्जा गरेको थियो। अब यो देखेर भित्रका राक्षसहरूमा बडा चिन्ता भयो। लंकाभित्र बाहिर अहिले आएकै छन्, त्यहाँ भित्र आपत आइहाल्यो। भित्र भन्नाले लंकाभित्र। लंका भयो कोलाहल भारी, लंकामा ज्यादै कोलाहल भयो। अब कोलाहल किन भयो? अरे बाँदर आए, बाँदर आए, कति बाँदर आए भाइ, चारै ढोकालाई घेरेका छन्, यति बाँदर आए। कस्ता बाँदर आए? ऊ पहिले जो एक आएको थियो त्यस्तै आएछ। सबै त्यस्ता छन्? हो, सबै त्यस्ता छन्। अनि एकले त सारा लंका जलाएर गयो, त्यस बेला एक चौथाई सेनै मारेर गयो, कम थोडी मार्यो, अशोकवनका सारा सेना मारेर गयो, रावणको छोरालाई मारेर गयो। एक आएर त्यस्तो गरेर गएको थियो, अब त्यसका जस्ता करोडौँ आयो भने अब हाम्रो कुनै गति छैन। यस कारणले पनि लंका भयो कोलाहल भारी, लंकामा ज्यादै कोलाहल भएको छ। सुना दसानन अति अहंकारी, सुना दसानन, दसानन रावणले यो सबै सुन्यो। अब रावण आफैमा अहंकारी छ, अहंकारले त यहाँसम्म पुर्याएको छ, अहंकारी छ रावण। अब उसले हाँसेर टालिदिन खोज्यो कुरालाई, हाँसेर टालिदिन खोज्यो। देखहु बनरन केरी ढिटाई, हेर त यी बाँदरहरूको धृष्टता यो कति छ, कति गरिरहेका छन् यिनीहरूले, आज मेरै ढोकामा आए। बिहाँसी यस्तो देखेर रावण हाँस्दछ। बिहाँसीको अर्थ भयो हाँस्दछ। हाँस्नुको अर्थ एक त यस्तो हुन्छ, आफ्नो भित्रको दुःखलाई डरलाई लुकाएर बाहिर हाँस्नु देखाउनु, ए चिन्ता नगर हामी ताकतवर छौँ। एक यस्तो पनि हो हाँस्नु। दोस्रो यस्तो पनि हो, हाँस्नुको अर्थ यो भयो, एक अहंकार अझ आफ्ना भित्र जीवित छ, म केही मान्दिनँ भन्नेवालाले पनि हाँस्ने हुन्।
यो पनि राम्रो होइन। बिहसी निशाचर सेन बोलाई, हाँसेर आफ्नो सेनालाई रावणले बोलायो। निशाचर भन्नाले रावण। लंका भयो कोलाहल भारी, सुना दसानन अति अहंकारी। देखौ बनरन केरी ढिठाई, बिहसी निशाचर सेन बोलाई। आए कीस काल के प्रेरे, छुधावंत सब निशिचर मेरे। अस कही अट्टहास सठ कीन्हा, गृह बैठे आहार विधि दीन्हा। आफ्नो सेनालाई बोलाउँछ रावणले। रावणले आफ्नो सेनालाई सम्बोधन गर्दै भन्दछ, हे सेनाहरू, आए कि अब हामीले त जबरजस्ती आऊ भनेर भनेका होइनौँ, यी बानरहरू हाम्रा ढोकामा आइपुगेका छन्। कति लाभको कुरा हो। मेरा निशाचरहरू राक्षसहरू धेरै दिनदेखि भरपेट खाएका छैनन् भनेर विधि के प्रेरे या काल के प्रेरे, कालले प्रेरित गरेर यी बाँदरहरूलाई यहाँ पठाइदियो। आए कि काल के प्रेरे, काललाई प्रेरित गरेर यहाँ पठाएको हो। के जाने होला विधाताले पनि कि मेरा निशिचर मेरा राक्षसहरू सबै भोका छन्। क्षुधावन्त सब निशिचर मेरे, मेरा राक्षसहरूलाई भरपेट भोजन मिलेको छैन। असकही अट्टहास सटकिन, एक हाँस्नु अलग भयो, अट्टहास भने हा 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 गरेर, मतलब यस प्रकारले लामो स्वरमा यसरी बोल्नु यो अट्टहास हो। अट्टहास पनि त्यही अर्थ हो। एक अट्टहासले अरू डरुन् भन्ने अर्थ हो। दोस्रो आफ्ना सेनाको मनोबल बढाउन अट्टहास गरेको, सेनाको मनोबल बढाउन। असकही अट्टहास सठकिन, कसले गर्यो? सठकिना, दुष्टले गर्यो। अट्टहास गर्यो कि बानरहरू आए, मेरा सेना भोका छन्, यिनी भोका सेनाले राक्षसहरूले बानरहरूलाई खानेछन्। गृह बैठे आहार विधि दीना, गृह बैठे घरमा बसी बसिकन विधि विधाताले हाम्रा लागि आहार पठाइदियो। अब यहाँनिर असकही अट्टहास सटकिन यसो भनेर रावणले यी बानर अहिले आए भनेर अट्टहास गर्यो भनेर भनिएको छ। यसमा यस्तो पनि भनिन्छ, भक्तिका अर्थमा यदि यो वाक्यलाई लिने हो भने प्रभु हजुरले त युगको प्रारम्भमै मलाई पठाइदिनु भयो अनि मेरो उद्धार गर्न अब आउनुभयो, यदि वर्षौंपछि त यस प्रकारको पनि एक अट्टहास एक ही हो। दोस्रो, गृह बैठे आहार विधि दिन। आहार भने जसमा हार हुँदैन, जितै जित हो। भक्तिको अर्थमा जितै जित भयो। हामी घर बसी प्रभु हामीलाई भेट्न यहाँ आएका हुन्, यो अर्को अर्थ लाग्यो। आहार हार होइन, आहार भने जित। अब अर्को अर्थमा आहार भने भोजन हो, तर अर्को अर्थ लगायो। गृह बैठे आहार विधि दीन।
कहि अट्टहास सठ कीन्हा। गृह बैठे आहार विधि दीन्हा। सुभट सकल चारिहु दिशि जाहु। धरि धरि भालु कीस सब खाहु। उमा रावनहि अस अभिमाना। जिमि टिट्टिभ खग सूत उताना। अब यहाँनिर प्रसङ्ग कस्तो दिएको छ भने रावणको अहंकारका साथमा युद्धको घोषणा यहाँबाट प्रारम्भ भयो। यहाँ के भन्दछ रावणले? सुभट हे योद्धाहरू, सकल सबै तिमी जनाहरू, चारै दिशि जाई, चार फाटक छन्, चारै फाटकमा तिमीहरू जाऊ, धरी धरी भालु किस सब खाऊ, एक एक गरेर समात, भालुलाई समात, बाँदरलाई समात, एक एक गरेर सबैलाई खाइदेऊ। अब यहाँनिर भोले बाबा भन्दै हुनुहुन्छ कि हे उमा, हे भवानी, रावण ही अस अभिमान। रावणलाई यस प्रकारको अभिमान। उमा रावण ही अस अभिमान, रावणलाई यस प्रकारको अभिमान भयो। जिमि टिट्टिभ खग, यो टिट्टिभ नाम गरेको यो चरा छ एउटा, यसलाई भन्छ हुटिट्यौँ। अब टिट्ट्यौँ, हुटिट्यौँ, यो टिटिहरी लगभग पानीको किनारमा यो रहन्छ, सानो चरा हो यो। शिरभाग रातो रातो, घाँटी गलाको भाग थोडा सेतो जस्तो, अलि यो अलग अलग रङ बिरङ्गी जस्तो फुस्रो फुस्रो शरीर यस्तो हुन्छ, सानो चरा। ऊ राति सुत्ने बेलामा कसरी सुत्छ भनेपछि जिमि टिट्टिभ खग सूत उताना। सूत उताना भनेको अब ऊ उतानो परेर सुत्छ राति, त्यो सिधा सुत्दैन उनी। किन सुत्दैन भने यदि म सुतेको बेलामा आकाश खस्यो भने त्यसलाई त मैले रोक्नु पर्यो माथि, चरो यति हैन, अनि उत्तानो पारेर सुत्छ, अनि दुवै खुट्टा माथि लगाइदिन्छ यो हुटिट्यौँवाला पक्षी। अनि उसले के का लागि भनेपछि त आकाश खसेपछि मैले रोक्छु। त्यस्तै बानरहरूको सेनाको यो सारा मैले समाप्त गरिदिन्छु, हाम्रा राक्षसी सेना काफी छन्, एक एक गरेर खाओ भनेर अभिमानका सहितमा रावणले पठाइरहेको छ। यो हुटिट्याउ पक्षी यानि कि टिट्टी पक्षीले आकाश रोकेको र राक्षसहरूले बानरी सेनालाई रोकेको एकै नासको हो। सुभट सकल चारिहु दिशि जाहु, धरि धरि भालु कीस सब खाहु। उमा रावनहि अस अभिमान, जिमि टिट्टिभ खग सूत उताना। चले निसाचर आयसु मागी, गही कर भिंडी पाल बरसागी। तोमर मुदगर परसु प्रचंडा, शूल कृपान परिघ गिरिखंडा।
अब यहाँनिर एक शब्द छ, चले निशाचर आयुषु मागी। राक्षसहरूले रावणबाट आज्ञा मागेर आफ्ना ठाउँतिर हिँडे। अब माथि आज्ञा त दिइसकेको छ, सुबट सकल चारिहु दिशि जाई, चारिहु दिशि जाऊ भनेर आज्ञा त दिइसक्यो, फेरि आज्ञा किन माग्नु पर्यो? यसले के जनाउँछ? तपाईको कहीँ जाने मन छैन, अनि पहिले आज्ञा गर्छ जानुस् भनेपछि अझै एकछिन पछि सोध्छ म जाउँ। यही हो हाल, मनभित्रबाट डरेका छन्। यी छोटा छोटा कुराहरू यदि हामीले यसमा पढ्दै गयौँ भने अझ आनन्द आउँछ। त्यसका लागि मैले भने आज्ञा पहिले भइसक्यो, आज्ञा भइसक्यो, अब आज्ञा अझ मागिरहेछ। चले निशाचर आयसु मागी, के के गही कर, गही कर, गही माने समातेर, करको अर्थ भयो हातमा, के के भिन्डीपाल। भिन्डीपाल भन्नाले भिन्डीपालका दुई अर्थ भए, एक त सानो लौरो जस्तो केहीमा राख्ने र निशाना लगाएर हान्ने, लगभग बन्दुकको गोली हाने जस्तो भयो, या सानसाना लकडीका टुक्रा त्यसले हान्ने। यो भिन्डीपालका दुई अर्थ भए। बन्दुक जस्तो बनाएर पछाडिबाट फोर्सले फाल्नेवाला पनि, प्राचीन समयको बन्दुक पनि यसलाई भनिएको छ। बरसाँगी, बर बर भन्नाले श्रेष्ठ, साँगी भन्नाले शक्ति। तोमर यो लामो फलामको अगाडि फलाम जस्तो लागेको हुन्छ। मुदगर भन्नाले मुग्रो, मुग्रो त हजुरहरूले देख्नु भएको छ, त्यो घर घरमा धान गहुँ के के चुट्ने काम आउँछ त्यो मुग्रो, तर त्यो फरक छ। हाम्रो घरमा चुट्नेवाला काठको हुन्छ, यो चाहिँ मुदगर अलि फलाम लागेको हुन्छ। तोमर मुदगर परशु प्रचण्डा, परशु भन्नाले फर्सा, फर्सा हामीले देखेकै छौँ या पढ्यौँ पनि, परशुरामजीको फर्सा। अनि त्यो कस्तो? प्रचण्डा, एकदम धारिलो। प्रचण्डको अर्थ के भयो? धारिलो, तीव्र वेगवाला। शूल, शूल भन्नाले भाला, एक भाला। कृपाना तलवार। परिघ, परिघ हतौडा घन जस्तो। गिरिखण्डा अरू अरू पनि पहाडका टुप्पाहरू, ठुल्ठुला ढुङ्गाहरू उठाएर उनीहरू राक्षसहरू बानर दलकातिर लागे। चले निशाचर आयसु मागे, गही कर भिन्डी पाल बर साँगी। तोमर मुदगर परशु प्रचण्डा, शूल कृपान परिघ गिरिखण्डा। जिमि अरुनोपल निकर निहारी, धावहि सठ खग मांस आहारी। चोच भंग दुख तिनहि न सूझा, तिमि धाए मनु जाद अबूझा। रावणको आज्ञा के भयो?
धरि धरि भालु कीस सब खाऊ। एक एक भालुलाई अनि कपिलाई समातेर खाँदै गयो। अब यिनीहरूले के देखे? जति पनि यी बाँदर छन् सब हाम्रा आहारा हुन् भन्ने यिनीहरूलाई लाग्यो। बाँदर पनि राता राता अनि मासुको रङ पनि रातो रातो। अनि यहाँ के भनियो भने जिमी अरुणोपल निकर निहारी। एउटा मांसभक्षी पक्षी हुन्छ, अब उसले रातो पहाडलाई देखेपछि मासु नै हो यो भनेर सम्झन्छ रे। जिमी जसरी अरुणोपल, अरुण राता राता उपल माने ढुङ्गा, निकर उनको समूहलाई निहारी देखेर धावही सटखग दुष्ट पंक्षी दक्रेर जान्छ। को पंक्षी जान्छ? मांस आहारी, मांसको आहारा गर्नेवाला, मांसको भोजन गर्नेवाला पक्षी दक्रेर जान्छ। अब जान्छ, उसले त मासु हो भनेर केलाई ठुङ्छ? ढुङ्गालाई। ढुङ्गालाई ठुङ्गेपछि अब मांसको स्वाद आउँछ आउँदैन त्यो त पछिको कुरा भयो, तर उसको आफ्नो जो ठोण भयो त्यो चाहिँ पक्का टुट्ने भयो, दुःख पाउने भयो, अङ्गभङ्ग हुने चाहिँ पक्का हुने भयो। चोच भङ्ग दुःख तिनहि न सूझा। त ती मांसाहारी पक्षीले जसरी मांस सम्झेर रातो ढुङ्गालाई ठुक्न पुगे अनि मेरै नोक्सानी होला भनेर सम्झेनन्, तिमी त्यही अनुसारले, तिमी माने त्यही अनुसारले धाए मनुजाद अबुझा, मानिसहरूको भक्षण गर्न, कपिहरूको भक्षण गर्न, भालुहरूको भक्षण गर्न ती राक्षसहरू अबुझा अज्ञानी जस्तै ती दक्रेका छन्। जिमी अरुणोपल निकर निहारी, धावहि सठ खग मांस आहारी। चोच भङ्ग दुख तिनहि न सूझा, तिमी धाए मनु जाद अबुझा। नाना युध सर चाप धर जातु धान बलवीर, कोट कंगूरनि चढी गए कोटि कोटि रणधीर। अब आए आफ्ना हातमा हतियार समातेका छन्। कसको? राक्षसहरू आफ्ना आफ्ना अस्त्र शस्त्रहरू लिएर आएका छन्। अनि रावणसँग त्यस बेलाका परिष्कृत हतियार पनि भए, अरूभन्दा त रावणसँग बढी हुने भए परिष्कृत हतियार जे पनि थिए होला। त्यस बेला नयाँ नयाँ डेभलप गरिएका ती हतियारहरू पनि रहे होला रावणसँग। अब यहाँ नाना युद्ध अनेक प्रकारका आयुधहरू लिएर शर बाण चाप धनुष धर धारण गरेर जातुधान राक्षसहरू बलवीर जो बलमा अधिक छन्, वीर पनि छन्। अब यी बलवाला त छन् भाइ, तर कहाँ चढ्न थाले? तल आएन, तल आएन। कोट कपुर अनि चढिरहे। कोटका माथि माथि ती गजुरहरूमा माथि टुप्पोमा जहाँ पहिले यस्तै झ्यालहरू बनाएका हुन्थे त्यहाँबाट तल हेर्न, त्यहाँ गएर माथि चढ। माथिवालालाई लाभ हुन्छ। लाभ के हुन्छ भने माथिबाट हान्न सजिलो भयो, तलबाट गाह्रो भयो, माथिबाट त सजिलो हुने भयो। अनि त्यहाँसम्म तलका पुग्दैन, यो पक्कै कुरा हो। यस्तो ठाउँमा गयो होला नि। तब कोट कगुरनी चढी गए। त्यो माथि कोटको किल्लाको माथिको गजुरमा यी चढे। कगुर भन्नाले टापुमा चढे। कोटी कोटी रणधीर आफ्नै किल्लाका भित्र ती चढेका छन्। नानायुध सर चाप धर जातु धान बलवीर। कोट कगुरनी चढी गए कोटि कोटि रणधीर। कोट कगुरनी सोहई कैसे, मेरु के सिंहनी जनु घन वैसे। बाजही ढोल निशान जुझारो, सुनि धुनि होई भटनी मन चाऊ। अब कोट भन्नाले त्यो किल्ला पर्खाल, त्यसको पर्खालमा माथि गजुरमा उनीहरू चढेका छन्। किल्ला त सफा छ, तर राक्षसहरूको आकृति कस्तो? कालो आकृति। कोट कगुरनी सो है कैसे, त्यो कोटको माथि गजुरमा चढेका या पर्खाल माथि चढेका उनीहरू कस्ता देखिएका छन्? मानौ मेरु के सिंहनी जनु घन वैसे, माना मेरु पर्वतका टुप्पामा कालो बादल आएको होस्, त्यस प्रकारका उनीहरू देखिएका छन्। मेरु त श्रेष्ठ पर्वत, त्यसको टुप्पामा कालो बादल घुमिरहेको जस्तो हो, ती कोटका माथि चढेका ती राक्षसहरू त्यस्ता देखिए। बाजै ढोल निशान जुझाऊ, बाजै ढोल, ढोल बजिरहेका छन्, निशान बजिरहेका छन्। जुझाऊ एकदमै ज्यादा नगाडा आदि पनि बजिरहेका छन्। सुनि धुनि होई भटै मन चाऊ, सुनि धुनि यो नगाडाहरूको ध्वनिलाई सुनेर भटनी योद्धाहरूको मन चाहु होई, मनमा चाहु चाहना उत्पन्न भएको छ। के चाहना होला? युद्ध गर्छौँ, युद्धको चाहना भयो। अब युद्धमा यदि मर्यौँ भने पनि स्वर्गलोक प्राप्त हुन्छ। योद्धा त अमरै कहलिन्छ नि त। त्यसैले जिते यो लोक, नजिते परलोक, यस प्रकारको मनमा लड्ने इच्छा उत्पन्न भयो। कोट कगुरनी सोहई कैसे, मेरु के सिंहनी जनु घन वैसे। बाजही ढोल निशान जुझाऊ, सुनि धुनि होई भटनी मन चाऊ। बाजही भेरी न फेरी अपारा, सुनि दादर उर जाई दरारा। देखि न जाई कपिन के ठट्टा, अति विशाल तनु भालु सुभट्टा। बाजही भेरी नफेरी अपार, बाजही बजाइरहेका छन्। भेरी भन्नाले भेरीलाई, नफेरी भन्नाले सहनाईलाई, नफेरी हो सहनाई, सहनाईलाई पनि बजाइरहेका छन्। कति सहनाई छन्? अपारा, अनेकौं सहनाईहरू छन्। सुनि कादर उर, कायर हृदय भएको जो त्यहाँ युद्धमा यी नगाडाहरूको बीचमा आएको हुन्छ, जाही दरारा, त्यसको हृदय फाट्न सक्छ। देखिन जाई कपिन के ठट्टा, अब उनीहरूलाई लाग्यो हेरौँ त, माथि त चढ्यौँ, आफ्नो पर्खालमा चढेका छौँ, अब यो बाँदरहरूको समूह कति रहेछ? ठट्टा भने समूह, यिनीहरूको समूहलाई हेरौँ भनेर गएर अति विशाल तनु, अरे बापरे यति ठुल्ठुला, अति विशाल तनु, यति ठुला शरीरवाला भालु सुभटा, ठुल्ठुला भालु, ठुल्ठुला बाँदरहरू त्यहाँनिर देखे। बाजही भेरी नफेरी अपारा, सुनि कादर उर जाई दरारा। देखि न जाई कपिन के ठटा, अति विशाल तनु भालु सुभटा। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।